Hi guys, good morning, नमस्कार सबैजनालाई। आज चाहिँ मेरो घरमा मेरो माइलो भाइ आउँदैछ, त्यही भएर हामीले यसरी खाना बनाउँदैछौँ। यहाँ मेरो बुहारी पनि छ, आज म बुहारी पनि देखाउँछु। यहाँ चाहिँ हाम्रो लट्टे भात हो। यो लट्टेको चामल भिजाएर ठिक्क बनाएको छु। यस्तो देखेर नानी। यहाँ चाहिँ मेरो बुहारी पनि छिन्, भाँडा मोल्दै। यो चाहिँ टमाटरको अचार, त्यसको लागि मैले खोर्सानी पनि पुऱ्याइसकेँ। यो चाहिँ अचार हो भने यो चाहिँ खसीको मासु पाक्दैछ। चाहिँ अचार चाहिँ बब्बाल बनाउनु छ, बब्बाल। यहाँनिर खाना पनि पाक्दैछ। यिनीहरू काम गर्ने बुहारी पार्टीहरूलाई यसो हेर्न लगाएको मैले, के खोतालेको हो। यहाँ करेला पकाउने।
है तपाईँले
आजकल त नेपालको पानी त विदेशतिर गयो कता गयो कता गयो, नेपालमा त पानी आउँदैन। यो मासुसँग खाने भनेर अचार बनाएको गोलभेडाको, हेरौँला सुटकुटीसँग खाम्ला भनेर ल्याएको। तेरो भाउजू चाहिँ एउटा पापड खाएर जानु लाग्यो कि। गुटलक अब स्याटै पास भएर आउने।
ल ल, पास भने खुसी हुँदै आउँछु न त, रुँदै रुँदै आउँछु ल।
तेरो भाउजू चाहिँ अहिले हिजो चाहिँ फोटो खिच्ने अनि के के गर्ने रहेछ। हिजो नि 500 रुपियाँ तिर्न पर्ने रे, फेरि आज चाहिँ ट्रायल हो रे के। अनि त्यो गाडीको नि लान पर्ने छ। ल ल ल।
प्र्याक्टिस गर्दाखेरि के
हाम्री माया गुरुङले के पकाएर आएको रे?
करेला भिन्डी।
हारमायाले चाहिँ करेला भिन्डी नम्बर 1 नेपालमा सबभन्दा मिठो पकाउँछ, त्यही भएर चाहिँ यस्तो मिठो करेला र भिन्डी पकाएर हारमायाले। हामी चाहिँ मासु बनाउँदैछौँ।
कसको नि त्यो भात
यहाँनिर चाहिँ यसरी मैले रोस्ट गरेको छु।
को त पछाडि ठिक भाँडा छ त। तिमी मात्र होला त्यहाँ भात पकाएर खान्छ है।
यहाँ चाहिँ लट्टे पकाएको।
भात नि पकाउँदा त्यो लाग्ने हो, त्यत्रो किन भनेको तिमीलाई नि मैले।
यहाँ चाहिँ मेरो खसीको मासु पाकिसक्यो। सेरु छ है, सेरु आयो भाइहरू। सेरु छ, सेरु सेरु। नाइ नाइ, आऊ आऊ तिमी आऊ, खोरमा आऊ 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 त आऊ छिटो आऊ। सेरु सेरु पर्खे बाबु, खोरमा जा। माया दबा त, सेरु आयो माथि, आऊ आऊ खोरमा जाऊ त तिमी, ल जाऊ जाऊ, ज्ञानी भएर जाऊ ल, अहिले पछि आउने ल। ए सुतेछ त भदै त। अच्छा माइजू, ए ल सुत्यो।
गरे हजुर।
ल नमस्ते माइजू। खोइ मामा,
मामा आउँदै हुनुहुन्छ।
ए मामा खोइ त, भाग्य मानी भाइ। ए मामा नमस्ते, ल आउनु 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 आमा। हाम्रो अब तपाईँ ब्याग गर्नुपर्ने है, हाम्रो डस्टबिन आयो। ल आमिरको सासू ससुरा। यता चाहिँ हाम्रो भदै चाहिँ निधाएर हेर।
4 दिन हो, खासै धेरै थिएन।
यहाँनिर आमिर आइपुग्यो। हारमाया चाहिँ अचार मोल्दैछिन्। हाम्रो खानेकुरो चाहिँ के हो रे माया?
लास्टको 3-4 दिन त आएसले।
होइन लट्ठी खाने हो नि माया, त्यत्रो पक्का खाएर भात खान्छ। कति धेरै खानेकुराहरू बनाएको, भाइ बुहारीहरू अलिअलि मात्रै खाएर गयो। म त खान्छु, लट्टे नै खाने हो।
हो त्यति भए हुन्छ भयो, बरु त्यति भए हुन्छ। त खान्न? अब यत्रो खानेकुरा छ, हामी चाहिँ खाने। आमा चाहिँ बुहारी खसीको मासु तातो
यो पकाउँ है। कति धेरै हो त यो? म त एउटा भए नि हुन्छ।
मेरो घरमा पाहुना। अब भोलि त फेरि अस्ट्रेलिया पुग्ने हो। भोलि पुग्ने कि पर्सि? पर्सि होइन मामा तपाईँ त पर्सि केही नै खानुहुन्न अरे है? नो ड्रिङ्क। मामा त भेरी गुड रहेछ मामा त। मामा कोक त खाने हो।
कोक पनि खाँदैन।
अब एकै ठाउँ भयो मामा।
यो भयो भयो, यो अचार नहालिदिनु।
यो हो
म एकदम सादा।
आमै यहाँ है घरमा माइलो भाइ अनि माइलो भाइको सासू ससुरा होइन, माइली बुहारीको आमा बाबा आउनु भएको। कस्तो भएको छ खाना? ल आऊ नानी खाऊ।
मिठो भएर बोलाइदिन्छ।
आइन्सलाई चाहिँ के खुवाइदियो कि लट्टे?
त्यही लट्ठी भात
मैले त खुवाइदिएको बाबुलाई। बाबु चाहिँ के खाने? लट्टे?
टिभी हेरेर माछा।
रोटी पोल्न मन लाग्थ्यो कि मलाई त कस्तरी। अनि फेरि आमिर त सादा खाने सादा खाने भन्छ।
भन्छ रोटी एकछिनमा खायो,
रोटी नि खायो,
यो खाएको छैन कि एकछिनमा।
लट्टे खाएको थिएन। ठिकै भयो बाबु, लट्टे ठिकै पकाइछ।
रोटी चाहिँ हिजो पनि खाएको है हामीले।
हिजो नै गाउँमा खाएको।
ए आमिर त हिजो त झिलिमिली झिलिमिली भएको ठाउँमा नि गएछ।
बेलुका आफू त डढ्यो डढ्यो।
हामी चाहिँ यसरी खाना खाएर यता यता आमिर अब पर्सि कता पुग्ने अरे?
पछि त आफ्नो
गन्तव्य भोलि हिँड्ने हो। अनि पर्सिबाट फेरि सुरु, पर्सिबाट फेरि सुरु अस्ट्रेलियामा। यता हेर्दा म त्यहाँनिर
ड्युटी कहिलेबाट हो?
शनिबारबाट ड्युटी छ, शनिबारबाट ड्युटी छ।
दुवाली अरे हो, पिर नगर्दालाई नि बुढी देखेको छैन।
कसलाई भाउजू छैन
दुवाली अरे त त्यहाँ
हो।
ल चाहिँ यताबाट हेर्ने।
हजुर
नजाऊ तिमी, आऊ आऊ।
फुपूलाई जान्छु भन ल, फुपूलाई चिगाएर आउनु पहिला, फुपू चिगाएर पहिला, ए फुपू चिगाएर पहिला।
जुत्ता
ए।
यी जुत्ती नलाई जाने
अब चाहिँ हामी सबैजना भाइहरू चाहिँ निस्क्यो, बिदाबाजी भएर जाउँ साथी।
यता जुत्ती लाएर जाने एन खुट्टा दिएको रे उल्टो रे।
यता फर्क्यौ ल, हिँड बाहिर आऊ आऊ
ए छाली हो नि त, ए छाली
यता आऊ। अबि को हो? आइस हो? हो भन
आइन्स गुरुङ भन न, आइन्स गुरुङ हो म भन।
मलाई भन्यो अब
बाबु।
छोडिदिनु नि। ठुलो मामु, ठुलो मामु, ठुलो मामुसँग
यता हेर न, यता गएको अरे के?
फुपूलाई हेर्ने बाई गरिदियो, बाई गरिदियो,
यता बाई बाई आयन्स बाई
फुपूलाई बाई, फुपू बाई।
बाई गरिदिनु।
गरौँ। अबे अबे के गरे? ल बाई बाई।
अर्को हात पाइप
ल
डगी ल डगी
अब ल एमिकाले चाहिँ देख्न पाइन, त्यहाँ सबै जुत्ता त तल पो रहेछ।
सेरु सेरु
ल माइजू राम्रोसँग जानु।
मिठो खाना खुवाउनु भयो, दुःख दियो हामीलाई।
त्यसो नभन्नु न। त्यसरी सबैजना जाब फेरि, अब भोलि फेरि सबैजना जाने। आज त हिँडेको हिँडै हो।
चाँडै भेटौँला अस्ट्रेलियातिर।
कहिले होला, कहिले होला?
कसरी मान्छ के?
मान्छ नि।
गाडी आयो,
सेरु खै सेरु? ऊ आयो ठ्याक्कै, गाडी आयो है, गाडी आयो। खै हाम्रो गाडी हो? हाम्रै हो नि? हो ल आयो आयो आयो, ललितपुरको हो नि। ए आइपुग्यो ल, बाइक गरिदिउ त, फोटो खिचाउनु म एउटा यहाँनिर उभिएर। यति मोटायो नि नेपाल आएर 5 किलो त मोटायो होला, धेरै होइन होला है, 5 होला 7 होला।
7 होला।
ल
ल बाबु ल एउटा फोटो खिचाउँ ल, एउटा फोटो खिचाउँ ल, आऊ एउटा फोटो खिचाउँ त कान्छा।
भाग्यमानी राम्रोसँग जाने।
आमै आहो राम्रोसँग जानु मेरो माइलो देवर भन न, फोटो खिचाउँ न, बिदाबाजी नभऊ। ल ल एउटा फोटो अगाडिबाट ब्याक गर्ने हो।
लामो त ढिलो भइसक्यो। आयन्स आयन्स
यो अहिले उस भइराखेको छ कि।
ऊ त्यहाँ मिल्छ मामा प्याक गर्न।
चढौँ मान्छे चढौँ, पक्नु भाइ मान्छे चढौँ।
घुमाएर आउँछ होला नि त,
मान्छे चढेर गयो हुन्थ्यो नि त।
बाबु ए जान निस्केको ए
बाउलाई सपोर्ट गर्नु जान्छ।
जाउँ रे भाइ, जाने यता हेर त, बाई बाई।
अब गाजीले अब
उसले गर्दा हुन्छ, अगाडि जान्छ नि पछि आउँछ क्या।
शान्त त शान्त है धुलोहरू।
बाई।
ल अनि फुपूलाई माया गर्दै आएर
शान्त छ माइजू।
गर्छ क्या।
गयो गाडी गयो, गाडीले त मजाले कोखातिर गोले हान्दैछ, अलिअलि हानेको कि त्यो त्यस्तो हुन्छ। है सेरुले खबर पठाए है आमिर, के गर्ने र जान मिल्ने भयो बाबु, म तेरो हो त्यो सानो झोला भन्ने पसेर जान्थेँ मेरो छोरीतिर, के गर्ने।
त्यही राम्रो छ,
ल ल हुन्छ मामा, ल ल ल ल राम्रोसँग जानु, शुभयात्रा।
त्यो चाहिँ
ल भाग्यमानी मेरो भाइ, ल ल भाग्यमानी बुहारी, ल राम्रोसँग जाऊ है।
ल अर्को अर्को
ल माइजू है, ल ल शुभयात्रा। आगोमा आउनु रे भाइ, धन्य माया रुने आमै नि।
आगो
ल ल बाई बाई। ल ल उयो हेर्न नि
हस् हस्। अब एक सालमा हो,
एक वर्ष होला।
एक सालमा हो ठ्याक्कै।
ए मै हामी गयो भने सेरु रोखा, हामी त गएको होइन है सेरु।
अघि त अट्दै थिएन, अब भात खाएर झन् अट्दैन।
सामान चाहिँ झर्दाखेरि चाहिँ एकदम हेरेर मात्रै।
ल नानी है।
ल ल माइजू ल ल भोलि यसो एयरपोर्टमा गएर सबै कुरा भ्याएपछि है नानी फोन गर है। ल
Bye bye Ayan.
हेरे बाई बाई बाबु। अब आइज म तँलाई आमै ल ल ल ल बाई बाई। यहाँ त बुढा नीलकण्ठ लेखेको रहेछ त ट्याक्सी पनि। मेरो माइलो भाइ खुसीतिर गयो, मन त लाख नि त्यो झोलामै पसेर जानलाई, के गर्ने हामी, मलाई त जानु मन लाख। सुटकेसमा मलाई पनि दबर दुबर गरेर हालेर लैजानु मिल्ने भए भए जान्थेँ म त, के गर्नु। गयो भाइ बुहारीलाई एक छाक खाना नै खुवाउन भ्याउँदैन के भनेर कस्तो टेन्सन भएको थियो। बिचरा आमै हेर रमाएको। ल खाना खाने अब है, अब ल ल ल ल ल हो रिस उठ्यो गरेकै यो हामीलाई देखेर नरिसाउ, अब तिमीलाई खाना दिन्छ अब है। आमै हामीले थुनिदिएको। अब मेरो भाइ बुहारी पनि खाना खाएर यति खाना खाएर गयो। माइजू र मामा आउनु भएको, मैले त फर्स्टचोटि भेटेको आएर सासू ससुरालाई। खाना खायो, अब हामी पनि खाना खाने। कस्तो जान मन लाग्यो मलाई त, जान मन लाग्यो भन्दा नि मेरो छोरी छ नि त त्यहाँ, मेरो छोरीलाई गई त मेरो छोरी भेट्थ्यो नि त, जस्तो भएको छ। है अब के गर्नु, आमामा खानेकुरा त कति धेरै रहेछ। अब हामी खाना खाने हो। भयो भयो भयो, धेरै नहाला। अब आमाजु बुहारी खाने, मेरो बुहारी पनि खानै नखाइकन उता काममा गएको छ, अब त्यसलाई नि भोक लाग्यो होला। अब हामी भात खान पर्यो है, के गर्नु। अन्त भाइ बुहारीहरूलाई खुलाउन भ्याए गाँठे एक छाक, म त भ्याउँदैन होला, अब यिनीहरू बिजी हुन्छ होला जस्तो लाग्थ्यो। आयो खुसीलाई यति सामान पठाएको छु। मिठो हामी खाना लगाएको है। अब पाहुना भएर मिठो मिठो पकाएको थियो, खाना लगाएको म पनि खाएँ है। खाएर मिठो लड्डे हो।